अस्तिको दिन नि म मर्दै मर्दै बाँचेको के, मर्ते मर्ते। हेर न मेरो कपाल। के भयो भने नि, नेपालमा जस्तै अहिले यहाँ पनि एकदम धेरै पानी परेको परे परेको परेको छ नि त। अनि यहाँनिर के भएको म देखाउँछु ल। यो चाहिँ एसी हो होइन, यो खालको एसी चाहिँ यस्तो के अरे वालमै उयो गरेको हुन्छ नि त, कोठा जस्तो बनाएको हुन्छ अनि उयो गरेको हुन्छ नि त। अनि उताबाट बाहिरबाट एउटा बाछिटा आएछ नि त। अनि यो बोर्ड चाहिँ यो चाहिँ एसीको हो, यो मोबाइल चार्जहरू गर्ने होइन। अनि यो बत्ती चाहिँ बाहिर लगेको छ नि त। अनि यहाँ र यो एउटै लाइन जाँदो रहेछ। अनि यो चाहिँ बाहिर लगेको छ। अनि त्यो यो तारबाट चाहिँ पानी आएछ कि। अनि मेरो फोन चाहिँ यहाँ चार्ज गरेको थिएँ मैले। अनि म कोठामै थिएँ कि। अनि त्यसपछि चार्ज गरिरहेको थियो, त्यहाँ त आगो बलेको के, चार्जर पनि पड्क्यो, त्यो बोर्ड पनि पड्क्यो है। अनि त्यसपछि मोबाइल, धन्न मोबाइल चाहिँ पड्केन। अनि सबैभन्दा एउटा राम्रो कुरा चाहिँ के रहेछ भनेदेखि यहाँनिर नि मेरो कोठामा यहाँको त्यो यो कोठाभरिको लाइटको त्यो मिटर बक्स जस्तै रहेछ कि यहाँनिर म देखाउँछु। यो चाहिँ कोठाभरिको बत्तीलाई कभर गर्ने उयो रहेछ क्या। यो के अरे एमसीहरू के हो, एमसी स्विचहरू के के हो, यो आफै झऱ्यो के जब त्यो आगो बल्यो नि, जब त्यो यहाँ त्यो सर्ट भएर त्यो आगो बल्यो अनि त्यो बोर्ड पनि गयो, मेरो मोबाइलको चार्जर पनि गयो, मोबाइल चाहिँ केही पनि भएन है, मलाई पनि केही पनि भएन। मोबाइल पड्केको त्यो एमसिबी नझरेको थियो भने चाहिँ मोबाइल पनि पड्किन्थ्यो, त्यो सँगसँगै म पनि जान्थेँ होला। धन्न त्यो झर्नाले मोबाइल पनि बाँच्यो, म पनि बाँचेँ। अहिले विदेशमा पानी परेर यति धेरै उयो भएको छ नि, राम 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 राम, दिमाग खराब भएको छ। त्यो मान्छेको दिन नआइकन मरिँदैन भन्ने कुरा त्यो त मलाई थाहा छ कि, तर त्यस्तै नै भएको के। मुटु त मेरो त पुरै हल्लिएको थियो। अनि अब अहिले चाहिँ चेन्ज गरेको, यो नयाँ, अनि चार्जर पनि नयाँ लिएको। मेरो त हालत पत्ला भएको थियो लास्टै, एकदमै गाह्रो क्या, छ्या हत्तेरिका।